रवि लामिछाने जस्तो मनुष्यलाई बीपी कोइराला भन्दा पनि तगडा मान्छेको रूपमा उहाँ प्रस्तुत गर्नुहुन्छ। त ठिकै छ, उहाँले चाकरी गर्ने कुरा एउटा हो, तर जुन पब्लिक डोमेनमा जुन डकुमेन्ट आएको छ र त्यसमा एउटा स्पष्ट नेपाली भाषामा सबैले बुझ्ने भाषामा कारवाहीको सिफारिस गरिन्छ भनेर स्पष्ट रूपमा लेखिसकेको कुरालाई अब चाहिँ त्यसको अर्थ चाहिँ सफाई हो भनेर अब उहाँहरू चाहिँ सडकमा चाहिँ नृत्य प्रदर्शन गर्नुहुन्छ भने यो उहाँहरूको समस्या हो। तर सामान्य एउटा चाहिँ प्राइमेरी स्कुल पढेको व्यक्तिले पनि या प्राइमेरी स्कुलको एउटा विद्यार्थीले पनि त्यो कारवाहीलाई कारवाही नै पढ्छ, सफाई भनेर पढ्दैन।
यहाँनिर दुईटा कुरा होइन, यहाँनिर दुईटा कुरा देखिन्छ।
त्यसकारण
जस्तै ठिक छ, त्यहाँ कारबाहीको लागि नामै तोकेर फलाना फलाना फलानालाई कारबाहीको लागि नेपालको प्रचलित कानुन अनुसार कारबाहीको लागि सिफारिस गरिन्छ भनेर लेखेको छ।
त्यो चाहिँ हो हो लेखिएको छ, पढ्नु हो, हामी सबैले पढेको एउटै डकुमेन्ट हो।
त्यो कुरा मैले पनि पढेँ, तपाईँले पनि पढ्नुभयो, सारा जनताले पढ्यो। तर एउटा कुरा त्यहाँनिर के चाहिँ प्रमाणित गरेको देखिन्न भने रवि लामिछानेले सहकारीबाट आफैले पैसा ल्याएर त्यो पैसा चाहिँ नि झिके ऋण जमानी बसे भन्ने कुरा त कहीँ पनि स्थापित भएन नि, होइन?
होइन, पहिलो कुरा त के हो भने यसलाई हामीले कसरी बुझ्नु पर्यो भने यो जुन यो मामिला हो त्यसमा के भनियो भने प्रचलित कानुन अनुसार, प्रचलित कानुनमा के के पर्छ, एउटा त सहकारी ऐन नै पर्छ। सहकारी ऐनको दफा 122 सहकारीको रकम अपचलन गरेको, हिनामिना गरेको, गर्न नहुने काम गरेको, गलत डकुमेन्टहरू बनाएको गरेर पैसा चाहिँ अपचलन गरेको, मासेको, खाएको, पचाएको, लिएको जुन अपराध हो त्यो एउटा त्यो देखियो दफा 122 आकर्षित हो। र त्यसमा के छ भने 10 करोडभन्दा माथिको रकम देखियो नि त। 10 करोडभन्दा तल भएको भए 6 वर्ष कैद, 6 करोडभन्दा माथि, 10 करोडभन्दा माथि भयो भने 8 वर्ष कैदको जुन दफा 124 को बन्दोबस्त छ त्यो यसमा आकर्षित हुन्छ। अब यसमा के हो भने पहिला कुरा त हामीले एउटा
भनेको सहकारी ऐनको दफा 122 को
22 को कसुरमा दफा माथिको गरेकोले दफा 124 बमोजिमको सजाय त्यो भयो।
कसुर 10 करोडभन्दा माथि रकम तपाईँले अपचलन गर्नु भएको छ।
अब यति भनिसकेपछि म के निवेदन गर्छु भने यसलाई हामीले कसरी बुझ्नु पर्यो भने एउटा त सहकारी ऐनको उल्लङ्घन भयो, स्पष्ट उल्लङ्घन भयो। खाएको पचाएको भनेको अलिकति समितिको मान्छेहरूलाई पनि अब लिगल इनपुट पुगेन कि के हो, उनीहरूको इन्टेन्सन त्यति त लेखे कि कारवाही होस् भनेर लेखे, कतिपय कुराहरूमा अलिकति इनपुट पुगेन। के हुन्छ भने पहिलो कुरा सहकारीले ऋण दिन मिल्दैन। सहकारीले ऋण दिने भनेको आफ्नै सदस्यहरूलाई मात्रै हो, बाहिरको व्यक्तिलाई, बाहिरको कुनै कम्पनी संस्था कसैलाई ऋण दिन पनि मिल्दैन, लगानी गर्न पनि मिल्दैन। सहकारी भनेको विशुद्ध रूपमा यो आफ्ना सदस्यहरूको एउटा इकोनोमिक इम्पावरमेन्ट अपलिफ्टमेन्टको लागि हो। त्यसको त्यो चाहिँ एउटा बिग कर्पोरेट हाउस पनि होइन, त्यो चाहिँ ब्याङ्क होइन, त्यो फिनान्स कम्पनी होइन। त्यो भनेको चाहिँ के छ भने आफ्ना सदस्यहरूको एउटा इकोनोमिकली उनीहरूलाई इम्पावर होस्, उनीहरूलाई चाहिँ बचत गर्ने एउटा प्रेरणा होस् र उनीहरूलाई अप्ठ्यारो परेको बेलामा चाहिँ ऋण पनि लिन सकुन् भनेर विशुद्ध रूपमा यो संस्थाका बचतकर्ताहरूको लागि खडा गरिएको संस्था हुन्छ। उसले ऋण दिन बाहिर ऋण दिन मिल्दैन। अब चाहिँ के छ भने रवि लामिछाने एसएलसी त पास त गरेकै छन्, कानुनको अज्ञानता एसएलसी पास गरे पनि, पिएचडी गरे पनि, बिए मात्रै पास गरे पनि कानुनको अज्ञानता त क्षम्य हुँदैन। त एउटा कुरा के छ भने ल अफ the land, यो मुलुकको कानुन के छ भने सहकारी ऐन 2074 छ, जसले स्पष्ट रूपमा के भनेको छ भने सहकारीले ऋण दिन मिल्दैन, बाहिरियालाई ऋण दिन मिल्दैन।